अस्ट्रेलियामा हुन गइरहेको टप एन्ड T20 प्रतियोगिताको लागि नेपाल क्रिकेटले 16 जना खेलाडीहरूको स्क्वाड सार्वजनिक गरेको छ, जुन म यहाँहरू तपाईँहरूलाई स्टेप बाई स्टेप पढेर सुनाउन गइरहेको छु। सो नम्बर 1मा हुनुहुन्छ obviously Rohit Paudel as a captain, त्यसपछि दिपेन्द्र सिंह ऐरी vice captain, Asif Sheikh as a wicket keeper, Sandeep Lamichhane, Kushal Bhurtel, Kushal Malla, Gulsan Jha, Arif Sheikh, Bhim Sarki, त्यस्तै गरी रुपेश सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम, लास्टमा हुनुहुन्छ ललित राजवंशी। सो 16 जनाको टिम अस्ट्रेलिया आज राति नै उडिसकेको छ टप एन्ड T20 cricket प्रतियोगिताको लागि, जहाँ नेपालले बङ्गलादेश ए, पाकिस्तान ए र बिग ब्यास लिगका टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ टी20मा। So obviously it's very good news. तर तपाईँहरूलाई यहाँमध्ये कुनै प्लेयर छुटे जस्तो लाग्छ अथवा यो प्लेयर चाहिँ भइदिएको भएदेखि बेटर हुन्थ्यो होइन, अथवा म यो प्लेयरलाई हेर्न चाहन्थेँ भन्ने कुनै प्लेयर छ तपाईँहरूकोमा? मलाई चाहिँ स्पेसली हुन त मैले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ दुईवटा प्लेयरको अत्यन्तै धेरै नाम देखेँ। एउटा थियो अनिल शाह र अर्को थियो आदिल अलाम। तर मलाई पर्सनल्ली एकदमै खड्केको नाम भनेको आदिल अलाम। आदिल अलाम चाहिँ यो स्क्वाडमा अनिवार्य रूपमा सामेल हुन जरुरी थियो र उनको टेस्ट पनि हुने थियो यहाँनिर कि उनी साँच्चीकै टी20मा फिट छन् अथवा T20I world cup क्वालिफायरको लागि उनलाई लिएर जान सकिन्छ या सकिँदैन भन्ने कुराको लागि पनि यो एउटा निकै ठुलो अपर्च्युनिटी थियो कि उनलाई एउटा राम्रोसँगले निहालेर हेर्न सकिन्थ्यो कि साँच्चीकै उनी टी20आईको स्क्वाडमा लान सकिने प्लेयर हुन् या होइनन् भनेर। तर उनको नामै देखिनँ मैले यहाँनिर। प्लेइङ इलेभेनको त कुरै छोडिदिनुहोस्, यहाँ नामै छैन, आदिल अलामको नाम नै छैन। यहाँ हामीले रिजन ढकालको ठाउँमा हाल्न सक्थ्यौँ होला अथवा रुपेश सिंहको ठाउँमा हाल्न सक्थ्यौँ होला, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ है। यदि आदिल अलामको नाम भइदिएको भए चाहिँ यो squad one of the best squad भनेर भन्थेँ म। भलै अहिले पनि एकदमै इन्ट्रेस्टिङ स्क्वाड छ होइन, 16 जना खेलाडीहरू हुनुहुन्छ र 16 जना नै यहाँ पक्कै पनि हङ्ग्री हुनुहुन्छ, केही गरेर देखाउनको लागि तयार हुनुहुन्छ होइन। मैले त्यो भन्न खोजिरहेको होइन, तर आदिल अलाम चाहिँ कता कता भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहेको छ। अब तपाईँहरूलाई कस्तो के फिल भइरहेको छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर मैले एउटा अर्को कुरा पनि जोडेँ कि नेपालले चाहिँ बङ्गलादेशसँगको जुन सिरिज खेल्ने भन्ने कुरा चलिरहेको थियो, अब त्यो र्युमर्स त थिएन, नेदरल्यान्डले चाहिँ खेल्ने फिक्स भइसक्यो, तर नेपालले चाहिँ अब सायद यही टप एन्ड T20 लिगको कारणले गर्दाखेरि होला नेपालले बङ्गलादेशसँग खेल्ने छैन, कुनै पनि सिरिज खेल्ने छैन। सो यो पनि एउटा निकै ठुलो अप्सन थियो। अब क्यानले कसरी किन टाइम म्यानेज गर्न सकेन होइन, अथवा टिमहरूलाई चाहिँ आधा आधा बाँडफाँड गरेर एउटा ए टिम बनाएर अथवा कसरी हुन्थ्यो, यता टप एन्ड पनि खेल्ने र यता बङ्गलादेशसँगको सिरिज पनि खेलेको भए बेटर हुन्थ्यो कि अथवा के हुन्थ्यो होइन, तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ यो सकेसम्म टाइम म्यानेज गरेर यो सिरिज खेलेको भएदेखि बेस्ट हुन्थ्यो जस्तो लागिरहेको थियो, तर नेपालले नखेल्ने भयो। र अब टप एन्ड टी20को लागि नेपाल अस्ट्रेलिया प्रस्थान गरिसकेको छ र अब त्यहाँ कस्तो हुनेछ त्यो खेलहरू हामीले अवश्य देख्ने नै छौँ टाइम सँगसँगै। सो अहिलेको लागि नेपाललाई अल the best.